समितिका सबै जो समूहमा छरिएर रहनुभएका साथीहरूलाई यो समितिमा तपाईँहरू अझ सशक्त ढङ्गले लागिदिनुहोस्, लागि पर्नुहोस् र अझ यसलाई जुन तपाईँहरूको यो जुन जग्गादाताले जग्गा दिएको छ, अरू तपाईँहरूले जुन नगरपालिकामा आफ्नो फाइलहरू पेस गर्नुभएको छ, त्यसलाई एकजुट भएर हामी शुद्ध राजनीतिक पार्टीका अग्रजहरूलाई लिएर तपाईँहरू विभिन्न ठाउँमा एउटा दबाब बनाएर जुन आफ्नो योजनाहरूलाई सफल बनाउनेतिर लाग्नुहोस्। यो शुभकामना दिँदै म फेरि पनि मेरो पार्टी नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म भुरी भुरी धन्यवाद दिँदै यो समितिको यो छठ पूजाको सफलता कामना गर्दै म आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
म पुनश्च म नै आएँ। कार्यक्रम सकिए तापनि कार्यक्रम सक्ने तर्खरको लागि पनि म यहाँ पुनः स्टेजमा आएको छु। यस कार्यक्रमका अध्यक्ष श्री पङ्कज कुमार यादवज्यूको अनुमतिमा म पङ्कज भाइले अनुमति दिएअनुसार यो आजको औपचारिक कार्यक्रम यही समाप्त भएको म जानकारी गराउन चाहन्छु। साथै अनौपचारिक कार्यक्रमको रूपमा केही समय पछाडि हामी साङ्गीतिक यात्रातर्फ प्रवेश गर्नेछौँ र साङ्गीतिक यात्रातर्फ प्रवेश गर्ने क्रममा म मेरा प्रिय भोलिन्टियर भाइहरूलाई, जो लगातार आठौँ वर्षमा आज पनि भोलिन्टियरिङ गरिरहनु भएको छ, पहिला यत्रो सानो हुन्थ्यो, अहिले अलिक ठुलो भएर भोलिन्टियरिङ गर्दै हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै उहाँहरूलाई म आज मात्र सोलो भनेको एकल नृत्य मात्र हुने कुरा जानकारी गराउँदै एकल नृत्य गर्नुहुने, प्रतियोगितात्मक नृत्य एकल रूपमा गर्न चाहनुहुने को व्यक्तिको नाम तपाईँहरूले लेखेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रो उक्त कार्यक्रम अबको ठिक एक घन्टा पछाडि 6:30बाट मात्र 8 बजेसम्म सञ्चालन हुने बेहोरा समेत जानकारी गराउन चाहन्छु। साथै।